नेतृत्व पनि परिवर्तन हुने अवस्था छ, नीति र विधान पनि परिवर्तन हुने अवस्था छ। नेपाली कङ्ग्रेस फुट्दैन। नेपाली कङ्ग्रेसका सदस्य, त्यसका प्रतिनिधि सबैको सबभन्दा माथिल्लो निकाय, सार्वभौम निकाय भनेको महाअधिवेशन हो। त्यो महाधिवेशनले बहुमत पुर्याएपछि जे निर्णय गर्छ त्यसलाई सबैले मान्नै पर्छ। हामीले महाधिवेशन बोलाइसक्यौँ, त्यसैले चाहिँ नियमित महाधिवेशन बोलाइसकेको हुनाले के अरे यो विशेष महाधिवेशन बोलाउनु पाउँदैन भन्ने तर्कले काटियो। अहिले ठुलो चाहिँ एकदम विकट समस्या चाहिँ अहिले चाहिँ यो चाहिँ संस्थापन पक्षलाई भएको छ, जो अल्पमतमा परिसके। मलाई अझै पनि विश्वास छ केही समयपछि शेरबहादुरजी वा पूर्णबहादुर खड्का या शेखर कोइराला आएर एउटा चाहिँ यो पार्टीलाई नफुटाउने या यो पार्टी फुट्दैन, पार्टी फुट्दैन। महासमितिमा एउटा व्यवस्था छ, दुई तिहाई भन्यो, महाअधिवेशनले गर्ने कुरामा चाहिँ दुई तिहाई भनेन। किनभने उहाँले के गर्यो, 35 जना सदस्यलाई ए हजुर मेरो सब जम्मै गर्छु भने जिल्लामा म 47 जना मलाई समर्थन गरिदिन्छ भनेर उनीहरूले उहाँ चाहिँ मेरो बहुमत छ भन्नुभयो। तर 47 जनाले पनि हेर्नु, 26 है 27 जना भएको मोरङमा 19 है 20 जना त आयो नि, शेखर कोइराला मान्छे थिएन, अध्यक्ष त आएन होला। नेपाली कङ्ग्रेस यति कमजोर बनेको छ, कार्यकर्तामा यति गरेको छ कि नेता र केही नेता शेरबहादुर देउवाको वरिपरि घुम्ने चापुलुसे उ गर्ने व्यक्तिहरू मात्रै, जसले चुनाव जित्न सक्दैनन् ती व्यक्ति नै घेरामा बसेका छन्।
सामूहिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा प्राध्यापक डाक्टर गान्धी पण्डितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद कमलजी।
कङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेछ, संस्थापन पक्ष पनि छलफलमा छ। अब कानुनी हिसाबमा चाहिँ के हुन्छ भन्ने एउटा प्रश्न चाहिँ गहन प्रश्न उब्जियो। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भयो भने पुरानो नेतृत्व के हुने, अदालती प्रक्रियामा जाने हो कि? कतिपयले भनिरहेछन् दुई तिहाई हुनपर्छ, त्यसको लागि के भइरहेछ? तपाईँ त एउटा कानुनको ज्ञाता पनि, जानकार पनि, के हुन्छ अब कङ्ग्रेसको महाधिवेशनबाट, विशेष महाधिवेशनबाट नेतृत्व पनि चयन भयो भने के चाहिँ हुन्छ? कानुनी हिसाबमा के के छन् अप्ठ्याराहरू?
कमलजी, अहिले एकदमै गम्भीर अवस्थामा नेपाली राजनीति, त्यसमा पनि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले उब्जाएका तरङ्गले अहिले नेपालको राजनीति तरङ्गित भएको अवस्था छ। र त्यसमा पनि प्रजातन्त्रको दियो बाल्ने, यो देशमा प्रजातन्त्रलाई एउटा चाहिँ राणा शासनबाट, राणा शासनको चङ्गुलबाट दासको रूपमा रहेका नेपाली जनतालाई स्वतन्त्र नागरिकको रूपबाट एउटा प्रजातन्त्रको चाहिँ यो बिहानीको उज्यालो बोकेर 2007 सालमा आन्दोलनलाई बढाउने नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टी, जसले विभिन्न कालखण्डमा प्रजातन्त्रको लागि दिलो ज्यान दिएर अगाडि बढेको छ, त्यो पार्टी आज एउटा चाहिँ नेतृत्व परिवर्तन वा बदलिँदो परिस्थितिमा कुन तरिकाबाट बढ्ने भन्ने नै एउटा विवादको घेरामा घेरिएको अवस्था छ। त्यसमा पनि भाद्र 23 र 24 को आन्दोलनबाट जुन एउटा विशेष परिस्थिति गरेर संसद विघटन भएको अवस्था छ। पुरानो दुई तिहाई बहुमत नजिक भएको नेपाली कङ्ग्रेस र एमालेको सरकारबाट गठन भएको, एमाले पार्टीबाट गठन भएको केपी शर्मा ओलीको पदच्युत भएको छ, राजीनामा दिने बाध्यता भएको हुनाले र आम युवा पुस्ता, जेनजी समूह र त्यसलाई समर्थन गर्ने आम नेपाली नागरिकले परिवर्तनलाई आत्मसात गरेको अवस्थामा यो अहिले नेपाली कङ्ग्रेसको जुन अधिवेशन बोलाइयो, विशेष अधिवेशन, त्यो अधिवेशनबाट एउटा नयाँ उत्साह र जाँगर पार्टीले पाउन खोजेको छ। सर्वप्रथम तपाईँले कानुनी कुरा गर्दाखेरि म एउटा कानुनको विद्यार्थी भएको नाताले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको 2017 को एउटा विधान छ, जुन विधानले के भनेको छ भने कुनै पनि नेपाली कङ्ग्रेसको प्रत्येक 4 वर्षमा महाअधिवेशन हुनुपर्छ एउटा भने, अर्को विशेषमा रेगुलर रूपबाट 4 वर्षमा एकचोटि विशेष महाअधिवेशन त हुन सक्छ, तर यदि महाअधिवेशनका सदस्यहरूले, प्रतिनिधिहरूले यदि बिचैमा विशेष परिस्थिति देखेर यदि 40% महाअधिवेशनका प्रतिनिधिले अधिवेशन आह्वान गर्यो भने त्यो आह्वान गरेको मितिबाट 3 महिनाभित्र विशेष महाधिवेशन हुनेछ, बस्नेछ भनियो। त्यही सन्दर्भमा अहिले 53% महाअधिवेशनका सदस्यले प्रतिनिधिले के अरे भाद्र 27 गते असोज कार्तिक मङ्सिर र के अरे असोज 27 गते जुन महाधिवेशनको लागि आह्वान गरे त्यसै बापत हिजोबाट विशेष महाधिवेशन चलेको छ र त्यसमा आजको दिनमा 60%ले बडो उत्साहका साथ भाग लिएका छन्। त्यो बढ्दो पनि छ। त्यसैले नेपालको यो नेपाली कङ्ग्रेसको विधान 2017 मा एउटा के विशेष व्यवस्था छ भने यसले पूर्ण रूपबाट प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेको हुनाले त्यो विधानले के भन्यो भने यसको सर्वोच्च निकाय, सार्वभौम निकाय भनेको नि महाअधिवेशन प्रतिनिधि हुन्, जसले पार्टीको नेतृत्व चयन गर्छ, जसले पार्टीको नेतृत्वलाई चाहिँ नेतृत्व भएको व्यक्तिलाई पदबाट हटाउन सक्छ, जसले नीति र कार्यक्रम तय गरेर चाहिँ परिवर्तन गर्न सक्छ र जसलाई विधान संशोधन गर्ने पनि सम्पूर्ण अधिकार छ। त्यही अधिकार प्रयोग भएर आजको दिनमा जुन महाअधिवेशन बसेको छ र 60% भन्दा बढी प्रतिनिधिले भाग लिएर जुन जो गडगडाका साथ एउटा विशाल चाहिँ एउटा सोच र त्यो लिएर जुन बुढा पाका उमेर पुगेका चाहिँ अधवैँसे सबै तबका र समूहका महाधिवेशन प्रतिनिधिहरूले आज भाग लिएको हुनाले अब विवाद, अब अल्पमत जुन पुरानो पक्ष जो भएको छ, संस्थापन पक्ष भनेका शेरबहादुरजी र उहाँको पक्षबाट नेतृत्व भएका व्यक्तिहरू संस्थापक छन्, नितान्त अल्पमत र अत्याधिक बहुमतमा चाहिँ महाअधिवेशनका प्रतिनिधिहरूले आफ्नो देखाएको हुनाले अब पार्टीको अध्यक्ष नेतृत्व पनि परिवर्तन हुने अवस्था छ, नीति र विधान पनि परिवर्तन हुने अवस्थालाई अहिले महाधिवेशन भित्री सदन र चाहिँ भित्री रूपबाट चलिरहेको छ। त्यसले एउटा
गगन विश्वप्रकाशहरू बन्द सत्रमा छन्, उनीहरू नीति नेतृत्व दुवै परिवर्तन गर्ने भनिरहेछन्।
बन्द
उतातिर देउवा निजी निवासमा महाराजगञ्जमा शेखर कोइराला लगायतका नेताहरू पनि छलफलमा छन् र शेखर कोइरालाले त वार्तामा आउन आग्रह गरिसके। रमेश लेखक जो गृहमन्त्री पनि भए तत्कालीन, उनले चाहिँ 66% अर्थात् 2/3 बेगर सभापति पदाधिकारी हटाउन मिल्दैन, नियम कानुनमा बस्नुहोस् भनेर भनिसके। पूर्णबहादुर खड्का पनि त्यही भनेर लेखेर विज्ञप्ति जारी गर्छन्। अब नयाँ दल बन्यो भने अब निर्वाचन आयोगमा पनि एउटा बन्द सूची गइसक्यो, चुनावमा देश गइसक्यो। अब चाहिँ के हुन्छ, यो चुनावको मुखमा नयाँ दल बन्ने हो कि पुरानो दल कसको आधिकारिकता कसले पाउने, यो पनि त प्रश्न छ नि त। कानुनी हिसाबमा के हुन्छ जनताले यो बुझ्न चाहन्छन्।
कमलजी, एकदमै म स्पष्ट भन्न चाहन्छु, नेपाली कङ्ग्रेस फुट्दैन। नेपाली कङ्ग्रेसको अल्पमतमा भएका समूहले पार्टी छोड्नेसम्म हो या पार्टीमा बसेर आफ्नो विद्रोह देखाउनेसम्म हो। जहाँ तक बहुमतको कुरा छ, कार्य समिति र कार्य सम्पादन समितिले आज जे जे निर्णय गरेको छ बहुमतले गरेको त होला नि। आज वैशाखमा सारेको हेर्नुहोस् है एउटा कुरा, उनीहरूले के भन्यो भने मङ्सिरसम्ममा चाहिँ महाअधिवेशन गर्नुपर्ने छ, तर कार्य समिति या कार्य सम्पादन समितिले के गर्यो भने वैशाखमा सार्यो। त्यो के विधानले वैशाखमा सार्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठ्छ। विधानमा के रहेछ भने एउटा कार्य समितिको पदावधि चाहिँ घटाउनु पनि सकिन्छ, बढाउनु पनि सकिने भन्यो हो, त्यो चाहिँ के। तर महाअधिवेशनको बढाउने या घटाउने भन्ने कुरा विधानमा लेखेन। नेपाली कङ्ग्रेसको विधान 2017 को दफा नियम 17 मा के लेखिएको छ भने प्रत्येक 4 वर्षमा विधान बस्नेछ।
त्यसैले उनीहरूले चाहिँ विधान चाहिँ यो के अरे चाहिँ यो महाअधिवेशनलाई बढाउने या घटाउने गरेर त्यो नियमावलीमा, नियममा, विधानमा कुनै व्यवस्था गरेको छैन। व्यवस्था के गरिएको छ त भन्दा कार्य समिति बढाउन सकिन्छ। कार्य समितिलाई बढाएको कारणले स्वतः नै महाअधिवेशनको अवधि बढ्दैन। त्यसैले आज संवैधानिक र कानुनी रूपबाट हेऱ्यो भने महाअधिवेशनलाई सार्नु नै गलत हो। किनभने कार्य समिति ठुलो कि महाअधिवेशन ठुलो भन्दाखेरि कार्य समिति नेपाली कङ्ग्रेसको विधानको दफा नियम 22 मा के भनेको रहेछ भने कार्य समिति चाहिँ महाअधिवेशनको या चाहिँ प्रतिनिधि या महाअधिवेशनभन्दा तल हुन्छ र उनको काम भनेको महाअधिवेशनले गरेको दिएको निर्देशन कार्यान्वयन गर्ने कुरा हो। त्यसैले नेपाली कङ्ग्रेसको विधानले टाउको भनेको महाअधिवेशन हो, कार्य समिति वा कार्य सम्पादन समिति भनेको चाहिँ पुच्छर हो, पुच्छरले टाउको हलाउँदैन। त्यसैले कार्य समिति बढेको कारणले, कार्य समितिको पदावधि बढेको कारणले अटोमेटिक महाअधिवेशन चाहिँ बढ्न सक्दैन, किन विधानमा छैन, बढाउन सक्ने विभाजन नगरेको हुनाले यो यदि वैशाखमा चाहिँ महाअधिवेशन गरेर गर्नुपर्छ, रोक्नुपर्छ भन्नु नै विधान, मैले विधानको कुरा बोल्दैछु, विधानमा जे लेखेको छ बोल्दैछु। र यदि विधानलाई यदि त्यो महाअधिवेशनबाट गर्नुपर्ने बाध्यता कानुनले दिएको हुनाले यो कानुन सम्मत छ। कार्य समितिको पदावधि बढ्दैमा महाअधिवेशनको पदावधि 4 वर्षमा हुनैपर्छ। जहाँ तक कुरा रह्यो आजको लागि एकछिनको लागि मानौँ, अब यो महाअधिवेशनले एउटा कार्यविधि तय गरिसक्यो। अब यो चाहिँ सार्वभौम हो, नेपाली कङ्ग्रेसका सदस्य त्यसका प्रतिनिधि सबैको सबभन्दा माथिल्लो निकाय सार्वभौम निकाय भनेको महाअधिवेशन हो। त्यो महाधिवेशनले बहुमत पुर्याएपछि जे निर्णय गर्छ त्यसलाई सबैले मान्नै पर्छ।
कतिपयले नियमित महाधिवेशन वैशाखमा तोकिसकेपछि यो विशेष महाधिवेशन औचित्य के भनेर पनि प्रश्न उठाइरहेछन्।
दुईटा कुरा, यो कुराको व्याख्याको कुरा आउँछ। विदेश मैले पनि बोलेको छु, यदि नियमित महाधिवेशन गरिसकेर त्यसलाई वैशाख तोकिएपछि विशेष महाधिवेशन गर्न चाहिँ पाउँछै पाइँदैन, त्यो गर्नु हुँदैन, रोक्नु, यो वैधानिक छ भनेर अवैधानिक छ भन्ने पनि बुझ्यो। तर मैले अहिले तपाईँलाई भनिसकेँ, कार्य समितिको पदावधि बढाएको कारणले नेपाली कङ्ग्रेसको विधान 2017 मा कहीँ यस्तो व्यवस्था छैन जसले चाहिँ कार्य समितिको अवधि बढेको कारणले अटोमेटिकली चाहिँ 4 वर्षभन्दा बढी पछिसम्म नि महाधिवेशन गर्न मिल्छ 4 भनेर लेखेको छैन। बरु लेखेको के छ भने नेपाली कङ्ग्रेसको महाधिवेशन प्रत्येक 4 वर्षभित्रमा भइसक्नुपर्छ। 4 वर्ष 4 वर्ष कटाउनु पाइँदैन भने दफा 17 मा लेखे, नियम 17 मा लेखिसकेपछि अब त्यो कार्य समितिको पदावधि बढाउने धारालाई टेकेर महाअधिवेशन बढाउन नमिल्ने हुनाले अब सर्वप्रथम जब महाअधिवेशन नै सार्न मिल्दैन भने ए हामीले महाधिवेशन बोलाइसक्यौँ, त्यसैले चाहिँ नियमित महाधिवेशन बोलाइसकेको हुनाले के अरे यो विशेष महाधिवेशन बोलाउनु पाउँदैन भने तर्कले काटियो। यदि महाधिवेशनको समय लम्ब्याउन सक्ने अवस्था हुँदो हो त चाहिँ यो विशेष महाधिवेशन बोलाउनु पर्ने छैन भन्ने अवस्था हुँदैन। त्यसैले अहिले विधानमा भएको व्यवस्थाले बरु विशेष महाधिवेशनले त डिरेल भएको मक्सिरमै हुनुपर्थ्यो महाधिवेशन, नगरेकोलाई बिग्रिसकेकोलाई चाहिँ त्यो आफ्नो आफ्नो ट्र्याकबाट बाहिर गइसकेको चाहिँ पार्टीको लागि यो विशेष महाधिवेशन विदेश महाधिवेशनको सम्पन्नताले ट्र्याकमा पो ल्यायो। त्यसरी यसरी हेर्नुपर्छ। यति भन्दै गर्दा मैले दुई पक्षको लागि यो ठिक र गलत भनेर मैले बोल्न खोजेको होइन। मैले बुझेकोसम्म र पढेसम्म विधान र कानुनको विद्यार्थी भएको नाताले सम्भवतः आजको दिनमा कानुन त यो विश्व महाधिवेशन कानुन सम्बन्ध छ, यसलाई पूर्ण अधिकार छ। यदि आज यो बहुमत प्राप्त महाधिवेशनले, बहुमत प्राप्त महाधिवेशनले यदि कार्य समितिको चयन गर्यो भने जो प्रधान के अरे चाहिँ अध्यक्ष हुन्छ उही नै वैधानिक नेपाली कङ्ग्रेस हुन्छ। त्यो नेपाली कङ्ग्रेसले अस्ति पेस गरेको समानुपातिक जे छ त्यसलाई यथार्थ रहन्छ। अब आउने त्यो प्रत्यक्ष निर्वाचनको लागि दिनुपर्ने संसदीय जुन टिकट भन्ने यही नयाँ दिन्छ। अब रहन्छ के त, हैसियत के त? शेरबहादुर देउपा शेखर कोइराला जो अल्पमतमा परेका छन् अनि अदालत परेको छ, यो अल्पमतमा पर्यो, त्यसैले त अदालत जाँदैछन्।
उहाँहरू पनि फेरि अदालत प्रक्रियामा जानुहुन्छ होला।
अब अल्पमतमा परेको चिज जुन महाअधिवेशनका प्रतिनिधिले हिजो उहाँलाई बहुमत दिएर जिताउँदा चाहिँ अरू त अदालतमा गएन नि, हार्ने मान्छे गएर त्यही शेखर कोइरालाले पनि त हारेको हो नि त, हार्ने मान्छे त गएन नि। र अब सुन्नु सुन्नु गएन भने त्यसलाई सम्मान गर्यो भने त्यही पत्नी महाअधिवेशनका प्रतिनिधिले तपाईँलाई हामीले चाहिँ 4 वर्ष अगाडि निर्वाचित गरेका हौँ, तपाईँले महाधिवेशन गर्न सक्नु भने पार्टीले गर्नु सक्नु, त्यो हाम्रो विश्वास छैन भनेर हटाउँदाखेरि होइन, त्यही जसले जिताएका छन् त्यसकै विरुद्धमा त्यसकै विद्रोह गरेर उहाँले त्यहाँ आज अदालतमा जानु ठीक थिएन।
शेखर कोइरालै अहिले देउवाको खेमा आउँछन् फेरि।
यसले के पुष्टि हुन्छ भने यदि उहाँको महाधिवेशनप्रति विश्वास थियो, कार्यकर्ता उहाँको पक्षमा थिए, उहाँले नै लिड गरेको थियो भने त यो महाधिवेशन आउन किन युगो थियो? उहाँले बोले हुन्न, म
केही वर्ष अगाडि मात्रै पनि तपाईँलाई त दृष्टान्त पनि थाहा छ, नेकपा बन्दै गर्दा एमाले र माओवादी मिलेर एउटा नेकपा भन्ने पार्टी बन्यो। त्यो पार्टी अन्ततगत अदालतकै प्रयोग भएर फुट्यो पनि, फुटाइयो पनि, कतिपयले विभिन्न टिका टिप्पणीहरू पनि गरे। अब कङ्ग्रेसमा पनि ठ्याक्कै फरक फरक पार्टी त होइन, यो एउटै पार्टी हो, तर दुईटा कमिटी बन्ने जस्तो देखियो।
त्यो होइन, त्यो एमालेमा भएको त पार्टी कसको नाममा दर्ता भएको थियो भन्ने अर्थमा त्यो अर्कै विषयवस्तु हो। अहिलेको महाधिवेशन जुन कुरा गरियो, अहिलेको महाअधिवेशन भनेको त के हो त भन्दाखेरि 51% 54%ले आह्वान गरे र अहिले चाहिँ बसेपछि 60% भन्दा बढीले महाअधिवेशन प्रतिनिधिले चाहिँ उपस्थित जनाएर अहिले भएको अवस्था छ। त्यसै हुनाले हुन त नेपाली कङ्ग्रेसमा महाअधिवेशन त होइन, भेला चाहिँ भएको थियो। 51 सालमा गिरिजा बाबुले बोलाउनु भएको थियो, 59 सालमा शेरबहादुरले बोलाएको पनि थिए। यदि 59 सालमा जब शेरबहादुरले बोलाउँदाखेरि यदि उनको 51% पुगेको भए त्यो भेला चाहिँ के विशेष महाधिवेशन परिणत हुन्थ्यो। तर त्यो बेलामा 51% पुगेन, त्यसैले भेलामा भयो। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन दुई अवस्थामा, दुईटा समयमा मात्र भयो। एउटा 2014 सालमा जुन बेला सुवर्ण शमशेर अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा बोलाएको महाअधिवेशन पनि बहुमतले महाधिवेशनको वैधता पुर्याएको थियो र शेरबहादुर के अरे चाहिँ हाम्रो सुवर्ण शमशेरले आफ्नो अध्यक्षता पिपीलाई हस्तान्तरण गर्नुभएको थियो भने आज पनि दोस्रो विशेष महाधिवेशनको रूपबाट उपस्थित भएको छ, जसमा आज गगन थापा र विश्वप्रकाशले एउटा चाहिँ बुलन्द रूपबाट सबै पार्टीलाई एकजुट बनाएर उनी आफ्नो तरिकाबाट गरेको छ। र आज यो भेलाको नभइकन वैधानिक विशेष महाधिवेशनको रूपबाट आफूलाई स्थापित गराएको छ। र अहिले ठुलो चाहिँ एकदम विकट समस्या चाहिँ अहिले चाहिँ यो चाहिँ संस्थापन पक्षलाई भएको छ, जो अल्पमतमा परिसके। मलाई अझै पनि विश्वास छ केही समयपछि शेरबहादुरजी वा पूर्णबहादुर खड्का या शेखर कोइराला आएर एउटा चाहिँ यो पार्टीलाई नफुटाउने या यो पार्टी फुट्दैन, पार्टी चोइटिन चाहिँ सक्छ। नेपाली कङ्ग्रेसमा अब बहुमत प्राप्त गरेपछि उसले जहाँ गए पनि यो कुरा किनभने विधानमा 4 वर्षभन्दा बढी एक्सटेन्सन हुन सक्ने व्यवस्था गरेको छैन।
तर पदाधिकारी हटाउनु त दुई तिहाई चाहिन्छ भनेर जुन बोलिरहेछ नि, यो चाहिँ के हो?
त्यो महासमितिले चाहिँ दुई तिहाई चाहिन्छ। महासमितिले हटाउन चाह्यो भने दुई तिहाई गरेर कार्य समिति पर्छ, अविश्वास प्रस्ताव ल्याउनुपर्छ। महाअधिवेशन चाहिँ सुप्रिम कोर्ट चाहिँदैन। महाअधिवेशनले आफ्नो कार्यविधि आफैले तय गरेर जे निर्णय गर्छ त्यही नै हुन्छ। महासमितिमा एउटा व्यवस्था छ, दुई तिहाई भन्यो, महाअधिवेशनले गर्ने कुरामा चाहिँ दुई तिहाई भनेन। त्यो कुरा चाहिँ हामीले बुझ्नु
ए, महासमिति बैठकमा चाहिँ दुई तिहाई चाहियो।
बाहिर। यदि दुईवटा तरिकाबाट चाहिँ कार्य समितिलाई हटाउन सकिन्छ, एउटा महाअधिवेशन बोलाएर पनि हटाउन सकिन्छ, एउटा महासमिति। महासमिति भने प्रत्येक वर्ष बोलाउनुपर्छ, तर महाअधिवेशन चाहिँ 4 वर्षमा एकचोटि बोलाउने हो र त्यो 4 वर्षभित्रमै बोलाउनुपर्छ। तर यदि महाअधिवेशन बोलाएको रहेनछ तर महासमितिबाट बोलाउनु पर्ने भने महासमितिमा दुई तिहाई बहुमतले हटाउनुपर्छ भनेर प्रस्ताव पास गरेर त्यो प्रस्ताव चाहिँ कार्य समितिमा लग्यो भने कार्य समितिले त्यसले चाहिँ प्रस्तावहरूबाट पास गर्ने हो। तर महासमिति महाअधिवेशनको लागि चाहिँ त्यो छेकबार छैन, सार्वभौम भएको होइन। हाम्रो नेपाली कङ्ग्रेसको विधानले एउटा चाहिँ त्यसैले यो प्रजातन्त्र यस अर्थमा छ, र यसका विधान पनि यस अर्थमा प्रजातान्त्रिक त्यो मूल्य र मान्यता समाहित गरेको छ कि एउटा निकायलाई सर्वोच्च निकायको रूपमा मानेको छ, उसलाई सर्वशक्त र त्यो त्यसमा पनि बहुमतले जे गर्छ। आखिरमा प्रजातन्त्र भनेको त बहुमतको राज हो नि त। आज हिजो शेरबहादुरजीले चाहिँ 54%मा या चाहिँ 60% 58%मा जित्नु र 42%मा चाहिँ शेखर कोइराला हार्दाखेरि पनि त त्यहाँ पनि त केही मत मिलेन होला, विवाद गर्न चाहेको सक्थ्यो। त्यसैले आज अहिले मैले के सुन्दैछु भने मत त्यहाँ आएका मान्छे पनि 40% 60% पुग्दैनन्, 50% पुग्दैन, नक्कली मत छ, अधिकार छैन, मुद्दा हाल्छु भनेर यो हरुवा दाउको गरुवा भने यसले शेरबहादुर देउवा जस्तो मान्छेले त्यस्तो चाहिँ गयो भने अझ उहाँप्रति जनताको घृणा बढ्छ, उहाँका वरिपरि मान्छेको चाहिँ हुन्छ। अब मर्दा क्या नै गर्दा गर्दै उहाँ गर्नुहुन्छ भने त कानुनी जाने बाटो छैन। तर यसले मलाई विधान यदि हेऱ्यो भने उहाँहरूलाई त्यो राहत दिँदैन। आज जनताको सर्वमान्य त्यो उत्साह जाँगर गाउँ गाउँबाट छेउछेउ दूर दराजबाट आएका महासभा सदस्यले उत्साहका साथ जुन अहिले गरेको देखिरहेका छौँ, त्यसमा उहाँले सकेको भए यदि शेरबहादुर देउवा 52% ल्याउन सकेको भए उहाँले गर्नुहुन्थ्यो आह्वान गरेको। उहाँहरू आज हेर्नुहोस् त यत्रो षड्यन्त्र, उहाँ हामी त्यही 12-15 जना घेराको मात्रै मिटिङ छ हेर्नु त, उहाँले जिल्लाभरिको अध्यक्ष ल्याएर गर्नुपर्ने होइन ल छ भने 50% भइभरको मान्छे ल्याउन सक्नु पर्थेन, किन सक्नु भएन? किनभने उहाँले के गर्यो, 35 जना सदस्यलाई ए हजुर मेरो छ जम्मै गर्छु भने जिल्लामा म 47 जना मलाई समर्थन गरिदिन्छ भनेर उनीहरूले उहाँ चाहिँ मेरो बहुमत छ भन्नुभयो। तर 47 जनाले पनि हेर्नु ए 26 है 27 जना भएको मोरङमा 19 है 20 जना त आयो नि, शेखर कोइराला मान्छे थिएन, अध्यक्ष त आएन होला प्रति, तर अध्यक्षले मात्रै त कन्ट्रोल गरेको रहन्छ। किनभने नेपाली कङ्ग्रेस यति कमजोर बनेको छ, कार्यकर्तामा यति गरेको छ कि नेता र केही नेता शेरबहादुर देउवाको वरिपरि घुम्ने चापुलुसे उ गर्ने व्यक्तिहरू मात्रै जसले चुनाव जित्न सक्दैनन् ती व्यक्ति नै घेरामा बसेका छन् र त्यही व्यक्तिको मात्रै हेर्नुहोस्। आज पनि हेर्नुहोस् त 30-35 जनाभन्दा बढी छैन। हिजोदेखि त्यो 30-35 जनाको घेराबन्दी, शेरबहादुरजीको घेराबन्दी आउनु पर्थ्यो 47वटा चाहिँ बसेर 150-200 जना मान्छे उहाँको किन देखिएन, किन त्यहाँ जानै सकेन? बरु यता पनि आउनलाई रोके, यता पनि आउनु सकेन, उता पनि जान सकेको छैन। र अर्को कुरा के छ रहेछ भने हेर्नुहोस् कमलजी, जहिले पनि के हुन्छ भने अहिलेको अवस्थामा गगन शेर चाहिँ विश्वप्रकाश भनेको युवा हुन्, 40-35 वर्ष उमेरका छन्, यिनीहरू अगाडि बढ्दैछन्, यिनीहरूले नयाँ नीति बनाउँदैछन्। शेरबहादुर, शेखर कोइराला यी भनेका चाहिँ अस्ताउँदै गरेका नेता हुन्। यिनीहरू आज 1 घन्टा बुढो भयो, भोलि 2 घन्टा बुढो हुँदैन। त्यो अस्ताउने लाइनमा कोही पनि जाँदैन। जो मान्छे युवा छन्, 40 वर्ष 45 वर्षका युवा जसले राजनीतिमा अगाडि बढ्छु भनेर आकाङ्क्षा राखेर बढेका छन्, उनीहरू कहिले पनि पुरानो पुस्ता जसले बहुमत गुमाएको छ त्यसको पछाडि लाग्नै सक्दैन। त्यसैले शेरबहादुरजीले चाहेर पनि ल्याउन सक्नुभएको छैन। अब उहाँले गर्ने भनेको वकिलले बोलाउनु भएको छ। फेरि हाम्रो उहाँ वकिल के गाह्रो छैन, म जस्तो अब शेरबहादुरजीले एउटा कुरा भन्नु भने भनिदिने वकिल पनि पाउनुहुन्छ, अब चाहिँ के अरे हाम्रो चाहिँ शेखर कोइरालाले यो बोल्ने भने बोल्नु पाउनुहुन्छ। अब अर्को तिनवटा वकिलको तिनवटा राय आइसक्यो। यो चाहिँ अहिले विशेष महाधिवेशनमा भएका सरकारी वकिल, नेपाली कङ्ग्रेसको आबद्ध वकिलले एकदम कानुन सम्मत छ भनेकै छन्, एउटाले एउटा भन्छ र शब्द र चाहिँ नियमहरूले त्यही अगाडि छ। एउटा साधारण सर्वसाधारण सदस्य र व्यक्तिले पनि यदि त्यो विधान पढ्यो, दफा 17 पढ्यो भने स्पष्ट हुन्छ कि यो 40%ले आह्वान गरेको विशेष महाधिवेशन कुनै रोकटोक कसैको नभइकन 3 महिनाभित्र अटोमेटिक बोलाइदिनुपर्छ। बोलाउन दुईवटा छ, कि कार्य समितिले हुनु पर्यो कि कार्यालय कार्य समिति वा कार्यालयले बोलाउन सक्नुहुन्छ। कार्यालयको चिफ भनेको चाहिँ महासचिव हुने हुनाले कार्यालयले, केन्द्रीय कार्यालयले पनि बोलाएको अवस्था हो। र यो बोलाइसकेको हुनाले स्वयं गगन थापा के भनिराख्नु भएको छ भने मलाई पनि बोलाइएको हो, हाम्रो विधानले त 100% गर्नुपर्छ, सार्वभौम चाहिँ 51% भन्दा बढीका महाअधिवेशन प्रतिनिधि उठेपछि उनीहरूले आफ्नो कार्यविधि आफैले बनाउँछन्, त्यो कार्यविधि अनुसार एउटा निर्णय गरेर जुन पुग्छ त्यो नै अन्तिम निर्णय हुन्छ। र आज यदि पुरानो कार्य समितिलाई विघटन गरेर नयाँ निर्वाचन गर्यो, नयाँ कायम गर्यो भने त्यो गर्ने अधिकार यो विशेष महाधिवेशन हुन्छ र त्यसले वैधानिकता प्राप्त गर्छ, यसमा दुई विधा छैन।
जुन हिसाबले अब थोरै नयाँ दलहरूको विषयमा पनि कुरा गरौँ, कुलमान घिसिङ बाहिरिए, नेपाली जनताको चाहना थियो कि नयाँहरू चाहिँ मिलाउन् भन्ने थियो, तर 12-13 दिन पनि टिकेन त्यो। यसलाई चाहिँ कसरी निहालिरहनुपर्छ पोलिटिकली कुरा?
मलाई एउटा चाहिँ अहिले के लाग्छ भने नयाँ पार्टीलाई यही भन्दै थियो, अहिले पनि देखिरहेको छ, नयाँ पार्टीमा उत्साह जाँगर छ, नयाँ पार्टी र नयाँ समूहमा जनताको आशा र भरोसा छ, तर त्यति हुँदै गएर नै अनुभव चाहिँ रहेनछ। आज रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिल्नुपर्छ भनेर यी तिनवटा व्यक्तिको चाहनाले मिल्या हुन् र सुरुमा जेनजी आन्दोलन जब भइसकेपछि जेनजी आन्दोलनमा एकीकृत हुन सकेनन्, एकाकार र गोलाकार हुन नसकेर छरिएर रहेको अवस्थामा जेनजीका विभिन्न समूह देखाइयो, छेद विच्छेद अवस्था देख्दाखेरि जनतामा नैराश आयो, ए बाबा यी परिवर्तन गर्ने पनि यही हुन्। आज एउटा चाहिँ ठाउँमा बसेर एउटा कुरा नबोल्ने, एउटा चाहिँ मध्ये एउटा जेनजीले एउटा कुरा भन्छ, अर्को जेनजीले अर्को भन्छ, मान्छे कन्फ्युज थियो। रवि लामिछाने जब उहाँ चाहिँ भरौटीमा छुट्नुभयो, त्यसको एक हप्तापछि उहाँले सबैले जुटाउने काम गर्नुभयो। सबैसित कुरा गर्दा जेनजी पनि सुदन गुरुङ लगायत जेनजीका व्यक्तिहरूले यी तिनवटा पार्टीले मिलाउने काम गरे र मिलाउने काममा पहिला कुलमान घिसिङसित कुरा हुँदाखेरि उनी आउनु मानेनन्। पहिला बालेन शाह र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी मिलेपछि यो जेनजी आन्दोलनका अगुवाहरूले एकदम सम्झाएर कुलमानलाई ल्याइयो। अब कुलमानजी चाहिँ 12 दिन नआउँदैमा मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई पार्टीको नाम चेन्ज गरेर विभिन्न अप्सन राख्ने अधिकार छ, तर मिलिसकेपछि 12 दिन नबस्दाखेरि उहाँ चाहिँ छोड्नु चाहिँ यो राजनीतिक परिपक्वता देखिँदैन। उहाँले यसलाई राम्रो चाहिँ जनताले चाहिँ अर्कै अर्थमा लिए। साथसाथै आज हेर्नुहोस् उहाँले के गर्नुभयो, उहाँ चाहिँ उज्यालो पार्टी नेपाल पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ। जब उज्यालो नेपाल पार्टीमा उहाँले चाहिँ समानुपातिको लिस्ट चेन्ज गर्नु भएन, अर्को पार्टी सुनौला के राजनीति के पार्टी पनि राख्नुभयो, त्यसले उहाँलाई के फाइदा गर्छ कि अब दुईवटा चुनाव लड्ने हो, उज्यालो नेपालीमा आफू लड्ने अनि समानुपाती अर्को पार्टी, किन उज्यालोमा त आउँदैन, अर्को पार्टीको नाम लाएर जो पार्टी जति सिट चाहिँ मत पाउँछ त्यसकै आधारमा समानुपातमा पाउने हो। कस्तो दुविधा, त्यो पनि एउटा राजनीतिक सुझबुझ नभएको ढङ्ग नपुगेको होइन। एउटा पार्टी कि त अब उहाँले उज्यालो पार्टी पनि छोड्नु पऱ्यो, त्यही पार्टीमा जानु पऱ्यो, किन यहाँ त पार्टीले पाउने टिकट व्यक्तिले पाउने होइन समानुपातमा त। त्यसो हुनाले उज्यालो पार्टीमा बसेर चुनाव लड्ने, अर्को पार्टीमा समानुपात कसरी, ए मेरो चाहिँ दुईवटा पार्टी छ, उज्यालो त म लड्ने पार्टी हो, समानुपातिकले यो पार्टीमा दुईवटा चाहिँ हुन्छ, त्यस देखाउनु मिल्छ। कस्तो केटकेटी यसैले उहाँले। र एउटा जुन चिज ढोकाबाट जान सक्नु भने झ्यालबाट सिधै मिलाए भनेर गम्म परेर 12-15 जना गरेर हात मिलाएर बसेको मलाई हाँसो लाग्यो। यो पनि एउटा चाहिँ बचपन्नापन हो कि राजनीति त्यसरी चल्दैन कि। राजनीति अब हुँदा हुँदा उहाँले पार्टी खोल्दाखेरि कस्तो झुटो कुरा बोलिदिनु भयो, मैले कहीँ पनि साइन गरेको छु।
कुलमान घिसिङले राजनीति गर्न जाने रहन्छन्।
हो राजनीति उहाँ वारिस राखेर पार्टी खोल्नुहुन्छ, हेर्नुहोस् त शर्माजीले राख्नुभयो अनि आफू आएको भोलिपल्ट उसलाई चाहिँ हटाएर आफू बस्नुभयो कि।
केही दिन अगाडि मात्रै पनि उहाँले राजीनामा दिनुभन्दा अघिल्लो दिनसम्म पनि म कुनै पार्टीको सदस्य छैन भन्नुभएको थियो, जबकि उहाँ वरिष्ठ उपाध्यक्ष बन्ने भनेर राष्ट्रसभासँग एउटा एग्रिमेन्ट भइसकेको थियो।
अनि एकातिर म सदस्य नि भन्छ मलाई सिट दिएन पुगेन भने फेरि आफै काट्नुहुन्छ के, म सधैँ मैले भनेको पाइएन भने भन्नुहुन्छ, मलाई त्यो सम्मानजनक हामी चाहिँ पाएन मैले छोडेँ भन्नुहुन्छ कि। जो चिज गएको छ नि छोड्नु किन पऱ्यो त? उहाँले मैले छोडेँ भन्नु गएको रहेछ नि त। हो, यदि एकातिर त साइन नगरेको भए गएकै होइन, नगएको भए किन छोड्नु पर्यो? यदि छोडेको भनेर भन्नुहुन्छ त गएको रहेछ नि त। अनि पदमा बस्नको लागि अनि त्यो पनि जनताले जब तपाईँ नबस चुनाव लड्ने भए मन्त्री छोड या मन्त्रीमा बस्ने भए चुनाव नलड भने बाध्य भएर छोड्नुपर्ने। यसैले यो चाहिँ यति भन्दै गर्दा अब यी कई कमजोरी छन्, तर अब यति यी तिनटै भनेको चाहिँ युवाको प्रतिनिधित्व गर्ने कुरा हो। जे जति भयो भने अब उहाँले अझै परिवर्तनलाई नै आफ्नो साथ गरेर युवालाई गर्ने हो। उहाँका कमजोरी केही होलान्, त्यही पनि उहाँले चाहिँ अब सहकार्य गर्नुहोस्, पार्टी नमिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीसित यो नयाँ पुस्तालाई नेतृत्व गर्ने कुनै पनि पुस्ता चाहिँ आउनुपर्छ। बरु आजको दिनमा एउटा चाहिँ नयाँ चाहिँ संसार नेपालको राजनीतिमा भयो। नेपाली कङ्ग्रेसमा विश्वप्रकाश र गगन थापाले जुन किसिमको नयाँ संसार ल्याए, ऊर्जा ल्याए, त्यसले बरु अब चाहिँ यी युवा पुस्तालाई गाह्रो गाह्रो हुन थाल्यो। सहज रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टी जुन युवाको भोट तान्थ्यो, परिवर्तनको चाहना राख्ने कुरा तान्थ्यो, त्यसमा केही अब चाहिँ अब यदि गगन थापा र विश्वको चाहिँ नयाँ पुरा अलिकति चाहिँ गाह्रो भयो, किनभने नयाँ ऊर्जा गरे।
ए ब्रेक हुने भयो
शेरबहादुरकै अनुहार राखिदिएको भए, यस शेखर कोइरालाकै अनुहार राखे भए त सहजै हुन्थ्यो। आजको म त के लाग्छ भने एनालाइज गर्दाखेरि गगन थापा र विश्वप्रकाशले नेपाली कङ्ग्रेसलाई यो नयाँ ऊर्जा दिएर आउनु एउटा अलिकति ठुलो चुनौती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। यसले राम्रो उसलाई खुसी मान्ने दिन चाहिँ होइन। यदि यिनीहरूले बहुमत प्राप्त नगरेको भए, यिनीहरू भेलाको मात्रै भएको बरु त्यो नभएको भए यी युवा समूह भनेर राष्ट्रिय स्वतन्त्र पार्टीसित यो चाहिँ विश्वप्रकाश गगन थापा मिल्न पनि सक्ने अवस्था आउन सक्थ्यो।
वैकल्पिकहरूलाई।
तर त्यो बाटो बन्द भयो, किनभने उनीहरूले 60% बढीको महासमिति के अरे महाअधिवेशन प्रतिनिधिको समर्थनले गरेको हुनाले एउटा कानुनी रूपबाट पार्टीलाई एकाग्र बनाएर सशक्त बनाएर अगाडि बढेको हुनाले अब नयाँ पुस्ता त्यो बालेन शाह भनौँ, रवि लामिछाने भनौँ, र आज चाहिँ हरप्रकाश शर्मा भनौँ या कुलमान घिसिङ अलिकति चुनौती छ, किन अब बाजियो के केही।
बालेन शाहले झापाबाटै चुनाव उठ्ने जस्तो तयारी जस्तो उनले दिउँसो बख झापाका रासपाका नेताहरूसँग भेटघाट गरे, बेलुका बख हामी आउँदैछौँ भनेर स्ट्याटस लेखे। कतिपयले त आकलन पनि गरिरहेछन् ओलीसँगै उनी भेट्छन् लड्छन् भनेर। कति देखिन्छ सम्भावना, के हुन्छ त्यसले राजनीतिक माहौल?
अनि अब अहिलेसम्म देखिएको घटनाक्रमले अलिकता अब राजनीतिक सहकार्यको रूपबाट त उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि अब केही राजनीतिक संस्कार देखियो। भला उनले एउटा इलेक्सन पनि लडेका छन्, त्यो बाहेक उनको अनुभव केही छैन। उनको इमेज, उनको शक्ति, उनको चाहिँ चुनाव जित्ने आकाङ्क्षा र उनको क्षमता भनेको नै जनताको विश्वास हो कि रवि रवि के बालेन बालेन भन्थ्यो। त्यही विश्वास यदि जनताको छ भने उनले झापा पाँचमा गएर पनि चुनाव लड्छन्, युवा पुस्तालाई पनि प्रतिनिधित्व गरेर लड्छन्। यदि जनताको विश्वास छैन भने उनी चुनाव हार्छन्। तर निश्चित रूपबाट केपी शर्मा ओलीलाई ठुलो चुनौती हो र अहिले परिवर्तनको वाहकहरूबाट यदि बालेन शाह आएका हुन् भने उनको पक्षमा माला आउने सम्भावना प्रश्न छ। यसले चाहिँ ठुलो झड्का चाहिँ केपी शर्मा ओलीलाई दिन्छ। हिजो जस्तो अब केपी नसोचे हुन्छ र सबै ठाउँमा
सजिलो छैन अब केपी ओलीलाई, अब सजिलो छैन।
धेरै गाह्रो छ, सजिलो धेरै। अझ उनको त बोल्ने चाहिँ ठाडै छन्, यस्तै खाले बोल्यो भने त भोलि राजनीति हो, युवाले के गर्छ भन्न सकिँदैन। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीसित नै यिनले अलिअलि सहकार्य हो भने भोलि बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै सहयोग गर्छन् कि किन शेरबहादुर त्यो अब राजनीतिमा के भने अलि बाह्य प्रतिपक्ष भएको मान्छेले विरोधीको चाहिँ कुनै चाहिँ हाल्नलाई मिल्न पनि बेर लाग्दैन।
यो कङ्ग्रेसको महाधिवेशन, यो कङ्ग्रेसभित्रको किचलो अब अदालती प्रक्रियामा पक्कै पनि जान्छ सम्भवतः।
के फरक पर्छ? हार्ने मान्छे
निर्वाचनलाई के फरक पर्छ? निर्वाचनलाई
निर्वाचनलाई फरक पर्दैन। कुरा के हुन्छ भने यो निर्वाचन गएपछि उनले
एउटा दलको प्रक्रिया वैधतामाथि कानुनी प्रश्न उठिरहँदा निर्वाचनमा जान सक्छ त्यस, त्यो पनि ठुलो दल।
अब के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने यो राजनीति मात्रै होइन, राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दललाई नियन्त्रित व्यवस्थित गरेको छ र त्यो राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ भने प्रत्येक पार्टीको विधानलाई दर्ता गराउनु पर्ने, त्यसलाई समय सापेक्ष अपडेट गरेर संसदमा देखाउनुपर्छ भनेको अर्थ निर्वाचन आयोगले यो राजनीतिक कुरा हो, दुई पक्ष झगडा हो, म हेर्दिनँ अदालत जाऊ भन्नु मिल्दैन। उसले विधान हेर्छ, विधानसम्मत तरिकाबाट यो विशेष महाधिवेशन भएको छैन, त्यो चाहिँ बहुमतले ल्याएका छैनन्, सबै कुरा जाँचिसकेपछि चाहिँ र त्यो देखेपछि उसले यदि आजको दिनमा विशेष महाधिवेशन भएर बहुमत पुगेको छ र एउटा निर्णय गरेको छ, त्यो निर्णयले नयाँ कार्य समिति ल्याएको छ भने त्यसलाई होइन भन्नु मिल्दैन नि, झगडा हुनु मिल्दैन। अनि के भन्छ भने एकजनालाई मान्यता दिएर अर्कोलाई चाहिँ जाऊ भन्छ। अब मलाई लाग्छ शेरबहादुरजी अब यो उमेरमा जे यत्रो चाहिँ बदनाम भइसकेको, यत्रो चाहिँ जनताको आफ्नै पार्टीका महाधिवेशनको पनि विश्वास गुमाइसकेकोले जानु हुँदैन, अरूले उछाल्न शेरबहादुरले गर्दैन त्यो कुरा। हजुर, र शेखर कोइराला पनि मुद्दा गर्न जाँदैन।
पूर्वमा हर्क साम्पाङको क्रेज जबरजस्त जस्तो देखिन्छ, उनी कसैसँग पनि गठबन्धन गर्दिन पनि भन्छन्। हर्क साम्पाङको क्रेजलाई तपाईँले चाहिँ कसरी निहालिरहनुपर्छ र उनको राजनीतिक जुन छ नि श्रमदेखि लिएर विभिन्न कुराहरू उनका छन्,
हर्क साम्पाङ एउटा चाहिँ धरानको के अरे चाहिँ ऊ हुनुहुने मेयर हुन् र उनले जुन किसिमको बोलेका छन् उनले एउटा क्षेत्रीय पार्टीको रूपबाट चाहिँ उदाएका देखियो। अहिले हुन त 3-4 महिना अगाडिदेखि चाहिँ उनी गृहमन्त्री पनि आउनु खोजेका थिए, तर उनले राष्ट्रिय पार्टीको रूपबाट आफूलाई प्रस्तुत गर्न सकेनन्। त्यसको कारणले गर्दाखेरि अब पूर्वतिर उनका केही सशक्त भोट आउँछन्, जातीयता आउँछन्, विभिन्न वर्गको भोटहरू आउलान्, तर उनी राष्ट्रिय नेता हुँदैन, एउटा पार्टी एउटा समूहको नेता बस्छन्। र भोलि उनी सरकार गठनमा अहिलेको निर्वाचन पद्धतिले के स्पष्ट बनाएको छ, जहाँ समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिलाई अहिले हामीले आत्मसात गरेर निर्वाचन गरेको छ। यो पद्धतिले हामीलाई के कुरा विश्वस्त भएको छ भने आजको दिनमा कुनै एउटा पार्टीले पूर्ण बहुमत ल्याउने अवस्था छैन।
तर उनले त कसैसँग गठबन्धन गर्दैन, बहुमत ल्याउँछु भनिरहेछन्, फेरि के हो?
छैन, होइन, भन्नु त भन्नु तपाईँले दुई तिहाई ल्याउनु पनि भनिदियो भयो नि त भन्नुलाई, तर भन्दैमा हुन्छ र भने सिस्टम र परिपाटी त्यो उनले भनेको कुरालाई पुर्याउँदैन नि। उनी एउटा पार्टी सशक्त पार्टीको रूपबाट आउँछन्, बहुमत कसै पुग्दैन।
राष्ट्रिय दल बन्छ।
अनि हो राष्ट्रिय दल गठबन्धनको सरकार बन्दाखेरि उनको भूमिका महत्त्वपूर्ण हुनसक्छ, एउटालाई समर्थन गर्ने एउटा सङ्ख्या लिएर। त्यसैले अहिले कुरामा कुनै पनि स्वयं अलि यत्रो सशक्त रूपबाट अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्विवाद रूपबाट जस्तो पपुलर थियो, त्यसले त अब चाहिँ 140 सिट ल्याउन नसक्ने अवस्था छैन भने, र त्यसमा पनि आज नेपाली कङ्ग्रेसले जुन एउटा जीवन्त एउटा चाहिँ जीवन पाएको छ, यी युवा पुस्ताले यदि यो पार्टीलाई नेतृत्व गर्ने हो भने भोलिका दिनमा नेपाली कङ्ग्रेस पनि जति हिजो सोचेको त्योभन्दा केही भोट माथि ल्याउन सक्छ। ल्यायो भने भोट विभाजित हुन्छ, युवाको भोट केही नेपाली कङ्ग्रेस तानिदियो भने पनि त घट्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको घट्ने हो। त्यसैले एउटा सशक्त रूपबाट ठुलै पार्टीको रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टी आए पनि कुनै पनि एक दलले चाहिँ पूर्ण बहुमत नल्याएको हुनाले सहमतिको गठबन्धनको सरकारै बन्ने हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।